अहिले आदिवासी जनजाति, मधेसी, दलित, महिला, पिछडिएको समुदाय क्षेत्र, मुस्लिमहरू र नेपाली उत्पीडित जनताहरू किन आन्दोलित छन् भन्दाखेरि नेपालको जारी संविधान 2072 ले दिएको अधिकार अनुसार र गरेको व्यवस्था अनुसार जो राज्यको हरेक अङ्गमा तपाईँको समानुपातिक समावेशी र आरक्षणको व्यवस्थालाई सरकारी कर्मचारी भर्ना गर्ने जुन चाहिँ विज्ञापन निकाल्दै गर्दाखेरि लोकसेवा आयोगले जुन आरक्षण र समावेशीको जुन पक्षलाई चाहिँ नामेद गरेर त्यसलाई मेटाएर चाहिँ निकाल्दाखेरि हाम्रो आपत्ति हो। त्यस कारणले यो हामी नेपाली जनताको कुनै जात विशेषको, वर्ग विशेषको, कुनै चाहिँ पार्टी विशेषका व्यक्तिहरूको तपाईँको यो आवाज होइन। नेपालको जारी संविधान जो तपाईँको ऐतिहासिक उपलब्धि अथवा चाहिँ नेपाली जनताका छोराछोरीले रगतसँग साटेर ल्याएका चाहिँ नयाँ व्यवस्था, नयाँ चाहिँ तपाईँको शासन व्यवस्था, नयाँ चाहिँ संविधानले गरेको व्यवस्था अनुसार चाहिँ अब नेपाली जनता र नेपाल सरकार चल्ने कि नचल्ने भन्ने कुरो हो। त्यस कारणले आरक्षण र समावेशी जो नेपालको जारी संविधानले दिएको व्यवस्था हो त्यसलाई इन्कार गर्नु भनेको नेपालको जारी संविधानलाई चाहिँ लागू नगर्ने भन्ने कुरो हो। त्यसैले नेपाल सरकार र लोकसेवा आयोगले या कुनै पनि राजनीतिक दलहरूले संविधानले व्यवस्था गरेको नीति व्यवस्थालाई तपाईँको लागू नगर्नु भनेको जारी नयाँ संविधानलाई चाहिँ खारेज गर्नु भन्ने कुरो हो। त्यसैले हामी संविधानले दिएको व्यवस्थालाई लागू गर्नुपर्छ र देशमा चाहिँ तपाईँको एउटा ऐतिहासिक क्रान्ति आन्दोलनबाट प्राप्त भएको चाहिँ क्रान्तिले दिएका चाहिँ उपलब्धिलाई रक्षा गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका हौँ।
बाहुवादी सरकार होसियार, बाहुवादी सरकार होसियार।
यसमा तपाईँको हेर्नुहोस्, यो आन्दोलन र यो विषयमा नेपाल आदिवासी जनजाति महासंघ लगायतका चाहिँ उत्पीडित जनताहरूले तपाईँको यो आन्दोलन र यो मागलाई चाहिँ कुनै हालतमा सम्झौता गर्ने पक्षमा छैनन्। कारण के रह्यो भने अहिले सरकारको यो अडानलाई जो असमावेशी तपाईँको असमावेशी आरक्षण मेटाएर चाहिँ निकालिएको विज्ञापन, लोकसेवाद्वारा प्रकाशित विज्ञापनलाई चाहिँ ठिक भनेर वकालत गर्ने साथीहरूले अथवा चाहिँ जमातले जे गरे तापनि त्यो जमात र त्यो सरकारको वकालत भनेको जारी संविधानलाई खारिज गर्ने हो। त्यस कारणले हामी यसमा सहमति हुन सक्दैन र यसमा नेपाल आदिवासी जनजाति महासंघले संविधानले व्यवस्था गरे अनुसारको अधिकार र व्यवस्थालाई चाहिँ स्थापित गर्नको लागि हाम्रो आन्दोलन जारी रहनेछ।
किनकि हाम्रो मागलाई, हाम्रो एजेन्डालाई कसैले बाइपास गरेर अगाडि जान सक्दैन।
कुरा उल्लेख गरेको छैन, बाँचिएको छ र त्यस्ता कानुनहरू खारिज हुनुपर्छ। मैले अधिवक्ता मित्रहरूसित।